पाठकवर्ग, सधैँझैँ आज पनि हामी समसामयिक सामान्य ज्ञान लिएर उपस्थित भएका छौँ। अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1, विक्रम सम्वत 2075 भदौ 7 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गरेको छ? यसको उत्तर हो ओम प्रकाश मिश्र। प्रश्न नम्बर 2 मा जाउँ। वरिष्ठ भारतीय पत्रकार कुलदीप नायकको निधन कहिले भएको थियो? सन् 2018 अगस्त महिनाको 23 गते। प्रश्न नम्बर 3, नेपालमा राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? यसको उत्तर हो प्रत्येक वर्ष भदौ महिनाको 3 गते मनाइन्छ। प्रश्न नम्बर 4 मा नेपालकै पहिलो अन्डरग्राउन्ड वे कहाँ निर्माण गरिएको छ? आदरणीय पाठक, यो भनेको अन्डरग्राउन्ड बाटो हो। यो अहिले यो कलङ्की काठमाडौँमा निर्माण गरिएको छ। यो 4 लेनमा निर्मित अन्डरग्राउन्ड पास हो। यसको लम्बाइ 800 मिटर रहेको छ। प्रश्न नम्बर 5, एसियाको इतिहासमा पहिलोपटक दुई सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिताको नाम के दिएको थियो? यसको नाम हो 18औं एसियाड सन् यो चाहिँ 2018 मा इन्डोनेसियाको जाकार्ता र पलेम्बाङमा भएको थियो। प्रश्न नम्बर 6, ज्ञानभन्दा कल्पना शक्तिको बढी महत्त्व हुन्छ भन्ने विचारक को हुन्? यसको उत्तर हो अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 7, विक्रम सम्वत 2075 भदौ 3 को मन्त्रीपरिषद बैठकले प्रधान सेनापतिमा कसलाई सिफारिस गर्ने निर्णय गरेको छ? यसको उत्तर हो पूर्णचन्द्र थापालाई। यो उक्त निर्णय चाहिँ मन्त्रीपरिषदको बैठकले भदौ 24 गते लागू हुने गरी थापालाई प्रधान सेनापतिमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। थापाले साउन 24 गतेदेखि कायममुकाम सेनापतिको रूपमा सेनाको कमान्ड सम्हाल्नु आउनुभएको कुरा पनि जानकारी गराउन चाहन्छु। प्रश्न नम्बर 8, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? यसको उत्तर हो BPIN initiative. यो सम्झौता कहाँ र कहिले भएको थियो? यो सम्झौता भुटानको थिम्पूमा सन् 2014 जुन 14 मै भएको थियो। प्रश्न नम्बर 10, विश्व सृजना तथा खोप दिवस कहिले मनाइन्छ? माफ गर्नुहोला, प्रश्न नम्बर 10, विश्व सृजना तथा खोज दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो प्रत्येक वर्ष अप्रिल महिनाको 2 गते। प्रश्न नम्बर 11, पहिलोपल्ट विश्व साइकल दिवस कहिले मनाइयो? आदरणीय पाठक, योभन्दा अगाडि साइकल दिवस मनाउने गरेको थिएन, यसपल्ट मात्र मनाएको हो। यो कहिले मनाएको भन्दा सन् 2018 जुन महिनाको 3 गते तारिकमा। संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2018 अप्रिल 12 मा यो दिवस मनाउने निर्णय गरेको थियो। त्यस पछाडि यो दिवस मनाइएको हो। प्रश्न नम्बर 12, विश्वका चर्चित कूटनीतिज्ञ तथा संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव कोफी अन्नानको निधन कहिले भएको हो? आदरणीय पाठक, यहाँ कूटनीति हुन कटनीति हुन गयो, यसलाई सच्याएर पढिदिनु होला। यसको उत्तर हो सन् 2018 अगस्त महिनाको 18 तारिक। सन् 1997देखि 2006सम्म दुई कार्यकाल राष्ट्रसङ्घको महासचिव अन्नानले नोबेल पुरस्कार, शान्ति पुरस्कार समेत प्राप्त गर्नुभएको थियो। प्रश्न नम्बर 13, नेपालले सर्वप्रथम बिपा सम्झौता गरेको राष्ट्र कुन हो? यसको सही उत्तर हो फ्रान्स। प्रश्न नम्बर 14, सन् 2018 अगस्त 17 मा पाकिस्तानको नेसनल एसेम्बलीले प्रधानमन्त्री पदमा कसलाई चयन गर्यो? यसको सही उत्तर हो इमरान खान। प्रश्न नम्बर 15, राजधानी काठमाडौँको कलङ्कीमा निर्माण गरिएको मुलुककै पहिलो अन्डरपास वे भूमिगत सडक आंशिक रूपमा कहिलेदेखि सञ्चालन गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2075 साल भदौ 1 गते। आदरणीय पाठक, यो 75 हुनुपर्नेमा 74 हुन गएको छ, यसलाई सच्याइदिनु होला। प्रश्न नम्बर 16, महिला तथा बालबालिकाको कुपोषण हटाउन प्रभावकारी कदम चाले बापत नेपाल कुन अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित गरेको हो? यसको उत्तर हो संयुक्त राष्ट्रसङ्घको युप्न सन ग्लोबल च्याम्पियन अवार्ड 2017। प्रश्न नम्बर 17, संयुक्त राष्ट्रसङ्घद्वारा 2001देखि 2020 साललाई कुन दशकको रूपमा घोषणा गरिएको छ? यसको उत्तर हो जैविक विविधता दशक। प्रश्न नम्बर 18, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? यसको सही उत्तर हो नेपालको जुम्ला भन्ने ठाउँमा। प्रश्न नम्बर 19, राजनीति एउटा विज्ञान हो जसको उपभोग मानिसको कल्याणको लागि हुनुपर्छ भन्ने विचारक को हुन्? यसका यो भन्ने विचारक हुन् अस्तु। प्रश्न नम्बर 19, नेपाल सरकारले हालै सञ्चालनमा ल्याएको करको विद्युतीय भुक्तानी सम्बन्धी कम्प्युटर अनलाइन व्यवस्थालाई के भनिन्छ? यसको उत्तर हो कनेक्ट आइपिएस। यो चाहिँ विक्रम सम्वत 2075 वैशाखदेखि लागि सुरु गरिएको हो। अनलाइनबाटै तिर्न सकिने सुविधा यसमा राखेको छ। प्रश्न नम्बर 20, नक्कली चिकित्सा पत्ता लगाउन नेपाल प्रहरीद्वारा सञ्चालन गरिएको अभियान अपरेसनलाई के भनी चिनिन्छ? यसको उत्तर हो अपरेसन क्वाक। प्रश्न नम्बर 21, नेपालमा हरेक वर्ष चरा गणना कुन समयमा गर्ने गरिन्छ? यसको उत्तर हो प्रत्येक वर्ष जनवरी 6 देखि 21 सम्म। प्रश्न नम्बर 22, नेपालमा जनजाति विकासको लागि सञ्चालित पहिलो कार्यक्रमको नाम के राखिएको छ? यसको उत्तर हो प्रजा विकास कार्यक्रम। प्रश्न नम्बर 22, सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ? यसको उत्तर हो रविन्द्रनाथ टैगोर, उहाँ भारतको हुनुहुन्छ। प्रश्न नम्बर 23, गुराँसको राजधानी भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? यसको उत्तर हो सङ्खुवासभा तेह्रथुम ताप्लेजुङको सिमाना पर्ने स्थान मिल्क डाँडा भन्ने ठाउँ हो। नेपालका साबिकका 74 जिल्लालाई 17 जिल्ला कायम गर्ने निर्णय मन्त्रीपरिषदद्वारा कहिले गरिएको हो? यसको उत्तर हो विक्रम सम्वत 2075 भदौ 5 गते। आदरणीय पाठक, हाम्रो युट्युब च्यानल हेरेर सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।